नागरिक प्रहरी दाजुभाइ, सुरक्षित बनाऊ समाजलाई। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, नयाँ वर्ष 2076 सालको उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेलिचलचित्र परदेशको अन्तिम भाग लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। काठमाडौँका विभिन्न स्थानहरूमा आपराधिक गतिविधि गर्ने गिरोहहरूलाई पक्राउ गरी महानगरीय प्रहरी परिसर काठमाडौँले वैशाख 2 र 3 गते पत्रकार सम्मेलन गरी अभियुक्तहरूलाई सार्वजनिक गरेको छ। सो क्रममा महानगरीय प्रहरी वृत्त स्वयम्भूको प्रहरी टोलीले दिल्ली काठमाडौँ चल्ने यात्रुवाहक बस चेक जाँच गर्ने क्रममा भन्सार छली गरी ल्याएको लत्ता कपडाहरू र बस चालकसहित 3 जनालाई चैत्र 30 गते पक्राउ गरेको थियो। ना 5 ख 4842 नम्बरको बसमा छतमुनि गोप्य रूपमा सामान राख्न बनाएको स्थानमा करिब 50 लाख मूल्य बराबरका सामानहरू प्रहरीले बरामद गरेको थियो। सुनको गहना राख्ने प्याकेटमा पहेँलो कपडाले बेरी सुनको टुक्रा भनी फलामको टुक्रा दिई ठगी गर्ने 4 जनाको गिरोहलाई प्रहरीले काठमाडौँ सुन्दराबाट वैशाख 2 गते पक्राउ गरेको छ। यसैगरी नक्कली सुनलाई सक्कली सुन भनी ठगी गर्ने 1 जनालाई प्रहरीले चैत्र 30 गते पक्राउ गरेको छ। 1 किलो नक्कली सुनसहित काठमाडौँ स्वयम्भूबाट अभियुक्तलाई पक्राउ गरिएको हो। डलर लगायत विदेशी रकम बढीमा साटिदिने भनी ठगी गर्ने तथा चोरी र लुटपाटमा समेत संलग्न 3 जनाको गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। सुरु र अन्तिममा सक्कली नोट र बीचमा कागजको टुक्रा राखी पैसाको बन्डल भनी ठगी गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। काठमाडौँ नागार्जुन नगरपालिका स्थित दुर्गानगर कोलोनीमा घरभित्र चोर्दै गरिरहेको अवस्थामा प्रहरीले 2 जनालाई चोरी गरेको सामानहरूसहित वैशाख 2 गते पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त लैनचौरको प्रहरी टोलीले चोरी, लुटपाट र पाकेट मार्ने 3 जना भारतीय नागरिकलाई काठमाडौँ इन्द्रचोकबाट पक्राउ गरेको छ। अभियुक्तहरूले प्राय मादक पदार्थ सेवन गरेका व्यक्तिहरूलाई पिछा गर्ने र एकान्त स्थान पारी कुटपिट गरी लुट्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। दण्डहीनता विरुद्धको प्रहरी अभियान अन्तर्गत नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोको प्रहरी टोलीले बाल यौन दुरुपयोग गरेको अभियोगमा फ्रान्सेली नागरिकलाई चैत्र 30 गते पक्राउ गरेको छ। बालकहरूलाई विभिन्न प्रलोभनमा पारी अप्राकृतिक मैथुन गरेको उजुरीको आधारमा निज अभियुक्तलाई काठमाडौँ ठमेलको एक होटलबाट आपत्तिजनक अवस्थामा प्रहरीले पक्राउ गरेको हो। यसैगरी आर्थिक लाभ लिने उद्देश्यले माननीय लगायत विभिन्न व्यक्तिहरूलाई फोन गरी तथा वाट्सएप र भोइस मेसेज मार्फत धम्की दिने 2 जनालाई केन्द्रीय अनुसन्धान ब्युरोको प्रहरी टोलीले चैत्र 27 गते पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त थानकोटको प्रहरी टोलीले काठमाडौँ नागढुङ्गामा सवारी साधन चेक जाँच गर्ने क्रममा लुकाई छिपाई ल्याएको अवैध मनोदीपक पदार्थसहित 3 जनालाई चैत्र 28 गते पक्राउ गरेको छ। उनीहरूको साथबाट अवैध लागु औषध नुफिन 567 एम्पुल, फेनार्गन 615 एम्पुल, डाइजेपाम 491 एम्पुल, डाइजेल्याब 118 एम्पुल र लुपिजेसिक 49 एम्पुल बरामद भएको छ।
दिनरात नभनी कुद्या छ कुद्या छ हैन? कस्तो जिन्दगी यार ड्राइभरको पनि। अनि तपाईँ पोखरा पुगेर आजै फर्किने कि भोलि फर्किने?
खै आज फर्किने होला, हिजो धरान गएर आएको। रातभरि सुत्नु पाएको छैन, फेरि पोखरा टिप हाल्दैछ साहुले।
ओहो, हिजोदेखि सुत्नु भएको छैन?
कहाँबाट सुत्नु, चालकलाई रेस्ट चाहिन्छ भने साहुजीले बुझ्नै हुन्न।
ल, तपाईँ त गाडी चलाउँदै झुल्न पो लाग्नुभयो त।
हेलो।
ए भाइ, पोखरा पुग्ने बित्तिकै आजै फर्क ल, भोलि चितवन जानु छ, जसरी पनि है त।
कहाँ सक्छु दाइ?
भने मान है भाइ, जसरी नि।
कस्तो कुरो बुझ्नुहुने यो साहुले।
अनि दाइ, तपाईँ गाडी चलाउन सक्नुहुन्छ त? यस्तो थकित देखिनु भएको छ।
के गर्नु भाइ, अर्को ड्राइभर घर गएको अहिलेसम्म आएको छैन, म एक्लै छु।
ख्याल गर्नुहोस्, शरीर मेसिन होइन।
कम्तीमा पनि शरीरलाई आवश्यक आराम चाहिन्छ।
अब विभागीय गतिविधि। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल फ्रान्सको लियोनमा चैत्र 26 देखि 28 गतेसम्म सञ्चालन भएको 15औं इन्टरपोल सम्मेलनमा सहभागी भई चैत्र 29 गते स्वदेश फिर्ता हुनुभएको छ। प्रहरी महानिरीक्षक खनाललाई वरिष्ठ प्रहरी अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरणमा स्वागत गर्नुभयो। सो क्रममा प्रहरी महानिरीक्षक खनालले सम्मेलनमा साइबर अपराध, सङ्गठित अपराध र लागु औषधको अवैध कारोबार नियन्त्रणमा विशेष रूपमा केन्द्रित रहेको र क्षेत्रीय समस्याहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा समेत छलफल भएको बताउनुभयो। इन्टरपोल महासचिवालयको आयोजनामा प्रत्येक वर्ष उक्त सम्मेलन सञ्चालन हुने गर्दछ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले चैते दशैंका अवसरमा प्रहरी प्रधान कार्यालय सशस्त्र प्रहरी गण नम्बर 1 नक्साल स्थित मौलोमा चैत्र 30 गते पूजा अर्चना तथा सङ्कल्प गर्नुभयो। पूजा अर्चनाको क्रममा प्रहरी महानिरीक्षक खनालले बलि पूजा तथा निशानमा पन्जाछाप समेत लगाउनु भएको थियो। साथै उक्त समारोहमा विशेष कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कृत गर्नुभएको थियो। सो अवसरमा वरिष्ठ प्रहरी अधिकृतहरू लगायत प्रहरी अधिकृतहरू समेतले मौलो परिक्रमा गर्नुभएको थियो। पूजा विसर्जनपछि मूलकोट हनुमान ढोकाको लागि निशान प्रस्थान गराइएको थियो। गृह मन्त्रालय अन्तर्गतका विभाग र कार्यालयहरूमध्ये बेरुजु फर्छौटमा नेपाल प्रहरी सर्वोत्कृष्ट स्थान हासिल गर्न सफल भएको छ। गृह मन्त्रालयमा वैशाख 5 गते आयोजित कार्यक्रममा गृहमन्त्री रामबहादुर थापा बादलले प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई उक्त पुरस्कार सहित प्रशंसा पत्र प्रदान गर्नुभयो। आगामी दिनमा समेत यसरी नै निर्दिष्ट लक्ष्य अनुसार बेरुजु फर्छौट कार्यमा नेपाल प्रहरीको लगनशीलता एवं सक्रियताको अपेक्षा गरिएको प्रशंसा पत्रमा उल्लेख गरिएको छ। नेपाल प्रहरी अस्पताल महाराजगञ्जको 35औं वार्षिक उत्सव समारोह प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको प्रमुख आतिथ्यमा वैशाख 5 गते सम्पन्न भएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक खनालले अस्पतालमा विशिष्ट व्यक्तिको उपचारका लागि नवनिर्मित भिआइपी कक्ष तथा शिशु स्याहार केन्द्रको उद्घाटन गर्नुभयो। साथै अस्पतालको वार्षिक स्मारिका आरोग्य दर्पण 2075 को समेत लोकार्पण गर्नुभयो। उहाँले पूर्व प्रहरी तथा बहालवाला प्रहरी र परिवारका लागि प्रहरी कल्याण कोषले अस्पताललाई प्रदान गरेको 1 करोड 50 लाख रुपैयाँको थैली अस्पतालका मेडिकल डाइरेक्टर प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर दुर्गा थापालाई हस्तान्तरण गर्नुभयो। समारोहमा अस्पतालको सेवा प्रवाहमा सहयोग पुर्याउने उत्कृष्ट विभाग र उत्कृष्ट प्रहरी कर्मचारीलाई पुरस्कार एवं प्रशंसा पत्र प्रदान गरिएको थियो। सो अवसरमा प्रहरी महानिरीक्षक खनालले प्रहरी अस्पताल नेपाल सरकारको पनि अस्पताल भएकोले सेवाग्राहीको सुविधाका लागि अस्पताललाई थप सुविधा सम्पन्न बनाउन आफू कटिबद्ध रहेको बताउनुभयो।
हस्पिटलले हाम्रा पूर्व कर्मचारीहरू, पूर्व प्रहरी कर्मचारीहरू, उहाँका आश्रित परिवारहरू सँगसँगै अन्य नागरिकलाई समेत उच्च स्तरको सेवा प्रदान गर्नका लागि सकोस् भनेर शुभकामना व्यक्त गर्छु र नेपाल प्रहरीको तर्फबाट, सङ्गठनको तर्फबाट यस हस्पिटललाई त्यो गुणस्तरको बनाउनका लागि के कस्ता सहयोगहरू उपलब्ध गराउनुपर्छ, नेपाल सरकारबाट निर्णयहरू गराउनुपर्ने हुन्छ, हाम्रो सङ्गठनबाट प्रदान गर्नुपर्ने हुन्छ, त्यसका लागि म कटिबद्ध छु। यी हामी सबैको हस्पिटल हो, सबैले मनन गरौँ। त्यति मात्र हाम्रो मात्र नभएर नागरिकहरूले समेत यहाँ सेवा पाउने अवस्थामा त यो सबैको हस्पिटल भइसकेको छ। त्यसकारण यो कुरालाई पनि यहाँले आत्मसात पक्कै गर्नुहुनेछ र यो हस्पिटलको श्रीवृद्धि गर्नका लागि हामी सबैका हातहरू अझ अगाडि बढौँ, केही कुराहरू अझ अलिकति कन्ट्रिब्युसन अझै बढी गरौँ भन्ने पनि आह्वान र निवेदन गर्दै अहिलेका लागि बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
समारोहमा अस्पतालका मेडिकल डाइरेक्टर प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर दुर्गा थापाले स्वागत मन्तव्य तथा अस्पतालको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उक्त अवसरमा सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो।
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
ज्यानै चढाइदेऊला सिर्फ हुकुम बक्सियोस्,
ज्यानै चढाइदेऊला सिर्फ हुकुम बक्सियोस्। मायाको हात समाउन।
संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ सुडानको डाफरस्थित युनामिड मिसन 16औं समूहमा खटिजाने प्रहरी कर्मचारीहरूलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले वैशाख 5 गते प्रहरी प्रधान कार्यालयमा विदाई गर्नुभएको छ। विदाई समारोहमा प्रहरी महानिरीक्षक खनालले उक्त टोलीका कन्टिन्जेन्ट कमान्डर प्रहरी वरिष्ठ उपरीक्षक मीरा चौधरीलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण गर्नुका साथै खटिजाने प्रहरी कर्मचारीहरूको निरीक्षण समेत गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक खनालले संयुक्त राष्ट्रसङ्घको तर्फबाट शान्तिदूतका रूपमा खटिने भए पनि मिसनमा खटिने प्रहरी कर्मचारीले देश र सङ्गठनको समेत प्रतिनिधित्व गरेर जाने भएकाले उच्च व्यावसायिकता प्रदर्शन गर्न निर्देशन दिनुभयो। उक्त कार्यक्रममा प्रहरी प्रधान कार्यालय युएन महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विभूतिराज पाण्डेले मिसन सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको प्रमुख आतिथ्यमा प्रहरी प्रधान कार्यालयमा वैशाख 9 गते पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरिएको छ। उक्त कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले नेपाल सरकारको सुरक्षा संयन्त्रमा नेपाल प्रहरीको अग्रणी भूमिका रहेको बताउनुहुँदै अपराध नियन्त्रण साथै विकासका गतिविधिमा सुरक्षाको दृष्टिकोणले देखिएका समस्यालाई समाधान गर्न नेपाल प्रहरी तयार एवं सक्षम रहेको बताउनुभयो। कार्यक्रममा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक उत्तमराज सुवेदीले 2075 सालको वार्षिक समीक्षा प्रस्तुत गर्नुभएको थियो। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सडक दुर्घटना न्यूनीकरणका लागि सप्ताहव्यापी ट्राफिक सचेतना अभियानको चैत्र 29 गते शुभारम्भ भएको छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीको प्रमुख आतिथ्यमा टोखा नगरपालिका वसुन्धरा स्थित दियालो पार्टी प्यालेसमा आयोजित कार्यक्रममा पानसमा दीप प्रज्वलन गरी अभियानको शुभारम्भ भएको थियो। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक छेत्रीले सबै नागरिकले ट्राफिक नियमको पालना गरी आफ्नो चेतनालाई सही तरिकाले आचरणमा लागू गर्ने हो भने ट्राफिक व्यवस्थापनमा सहज हुने बताउनुभयो। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत राष्ट्रिय युवा नेतृत्व अध्ययन कार्यक्रमका सहभागीहरूसँग प्रहरी प्रधान कार्यालयमा चैत्र 29 गते अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक उत्तमराज सुवेदीले नेपाल प्रहरीको जानकारी प्रस्तुत गर्नुहुँदै सहभागीहरूले राखेका जिज्ञासाहरूको सम्बोधन समेत गर्नुभएको थियो। काठमाडौँ स्थित लिडरसिप एकाडेमी र अमेरिका स्थित University of San Diego Kroc Institute for Peace and जस्टिसको संयुक्त आयोजनामा सञ्चालित कार्यक्रममा सहभागीहरूसँग अन्तर्क्रिया गरिएको थियो। कार्यक्रममा 7वटै प्रदेशका विभिन्न जिल्लाका राजनीतिक दलका प्रतिनिधि, स्थानीय निकायका प्रतिनिधि तथा विभिन्न सामाजिक संस्थाका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। नेपाल प्रहरीले सञ्चालन गर्दै आइरहेको मेट्रो ट्राफिक एफएम 95.6 मेगाहर्जलाई सूचना तथा प्रसारण विभागको पत्रादेशानुसार यही वैशाख 1 गतेदेखि 95.5 मेगाहर्जमा प्रसारण हुने बेहोरा जानकारी गराउँदछौँ। दर्शकवृन्द, अब कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेलिचलचित्र परदेशको अन्तिम भाग।
पवनको फोन नआएको नि धेरै दिन भइसक्यो। सन्चो बिसन्चो कस्तो छ कुन्नी, केही कुरा पनि भएन।
सन्चै होला नि।
पहिला त 3-4 महिनामा दिने हुन्छ भन्थ्यौ।
मेरो माइतीमा समस्या परेको रहेछ, त्यही भएर।
हेर छोरा, मसँगैका साथीहरूको तल बजारमा ठुल्ठुला घर भइसके।
अब परदेश गएर पैसा कमाउने भन्दा अरू विकल्प केही पनि छैन।
सबै विदेशानीहरूको पनि कहाँ राम्रो भएको छ र? बर्मा गयो कर्मसँगै भन्छन्।
के गर्नु र माइलो साउ, ऊ बेलामा अर्का देशमा छोरालाई काम गर्न के पठाउँ भने जस्तो लागेको थियो, नपठाई सुखै पाइन।
अर्काको देशमा नजा, आफ्नै देशमा काम गर्न भने मानेनौ। राम्रोसित जानु, आफ्नो जिउको राम्रो ख्याल राख्नु, विदेशीहरूसँग मेलमिलाप गरेर बस्नु।
पुगेपछि फोन गर्नु, घरको बारेमा चिन्ता गर्नु पर्दैन।
आफ्नो राम्रोसँग ख्याल गर्नु है। बाई।
हेलो।
हेलो बुवा, ढोक गरेँ।
ए छोरा भाग्यमानी भएस्।
बुवा, म कता राम्रोसँग आइपुगेँ बुवा।
ए पुगिस्, ल धेरै राम्रो भयो। तेरी आमा र बुहारीले साह्रै पिर गरेको थियो, पुगे कि पुगेनन् भनेर।
अनि बुवा, आमा मन्दिरा कता गए त नि?
सासु बुहारी नै घाँस दाउरा गर्न गएका छन्।
आमालाई, मन्दिरालाई र छोरीलाई पनि सम्झेको छ भनिदिनुहोस्।
ल म सुनाइदिन्छु।
अहिले म भर्खरै बस्ने ठाउँमा आइपुगेँ, पछि हजुरलाई यता मिलाएर फोन गर्छु नि है बुवा।
ए बुहारी तिमी आइपुग्यौ?
हजुर बुवा। बुवा, छोराले पैसा पठाउनु भएको रहेछ।
ए छोराले पैसा पठाएछ?
हजुर, यो पैसा माइला काकाको ऋण तिर्नु भन्नुभएको छ।
ल यस्तो कुरा त त्यसले भन्नै पर्दैन नि, पहिला अर्काको ऋण त तिर्नै पर्यो नि होइन र?
अब घर खर्च अर्को महिनामा पठाउनुहुन्छ अरे, मेरै नाममा पठाउनुहुन्छ अरे।
कुरो ठिकै हो नि बुहारी, तिम्रो नाममा पठाउँदैमा के फरक पर्छ र? चित्त दुखाउनु पर्ने कारणै छैन नि।
तपाईँहरूलाई तल बजार आउन जान गाह्रो हुन्छ भनेर। साँच्चै मैले एउटा मोबाइल पनि किनेर ल्याएको छु। उहाँले नै किन भन्नुभएको थियो, कुरा गर्न सजिलो हुन्छ भनेर, तपाईँलाई कति दुःख दिनु भनेर।
अब हेर बिरमान, तेरो छोरो पनि कतारबाट 2-4 वर्ष बसेर फर्किएपछि तेरो छोरालाई विदेशतिर नपठाए नि हुन्छ। अब यतै सानोतिनो व्यापार गरेर बसे त भइगयो नि। अब मेरै छोरालाई हेर्न, विदेशबाट कमाएर ल्याएको पैसाले कुखुरा पालन गरेको छ, अनि परिवार पनि सँगै आनन्दसँग बसेका छन्। ल हेर अब कति आनन्द छ।
माइला साहु, तिमीले भनेको कुरा पनि एकदम ठिक हो। मलाई पनि मेरो छोरालाई त्यो विदेशमै राख्न मन त कहाँ छ र? त्यहाँ 2-4 वर्ष बस्छ, केही रुपियाँ कमाएर ल्याएपछि यतै सानातिना बिजनेस गरिहाल्छु नि।
हो नि बिरमान, अर्को देशमा कति पसिना बगाउनु, जोस जाँगर भए त हाम्रै नेपालमा नि केही गर्न सकिन्छ नि।
तिमीले भनेको कुरो नि सही हो। अब आफ्नो श्रीमतीलाई सँग गरेर विदेशमा बसिरहनुभन्दा विदेशमा कमाएको पैसा अलिअलि लिएर नेपाललाई फर्के भइगयो नि।
हेर माइला साहु, हाम्रा गाउँका मात्रै होइनन्, देशभरिका छोरा भतिजाहरू विदेश गएर दुःख गरेर यता स्वास्नी छोरछोरीलाई पैसा पठाउँछन् नि। अब त्यो श्रीमानहरूलाई के थाहा, यता श्रीमतीहरू त्यो पैसामा मोज मस्ती गर्छन् र कतिपय त पहिल्यै हिँड्छन् रे।
त्यही त भने जमाना पनि कस्तो आयो बा।
कलिजुग लाग्यो भन्थे, मलाई त हो जस्तै लाग्यो।
पवनको बुवा, अचेल हाम्रो बुहारीको चालामाला ठिक देख्दिनँ म त। तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ। खै के भएको हो कुन्नि, छोराले बुहारीको नाममा पैसा पठाउन थालेपछि त त्यसको भैमा खुट्टा छैन, व्यवहारै अर्कै छ। पहिला पो तपाईँको छोराले यति पठाउनु भयो उति पठाउनु भयो भन्थे, अहिले त कति पठाउँछ के गर्छ पत्तै हुँदैन। के हो के हो कुरै बुझ्न गाह्रो छ।
हिजो बुहारीले छोरासँग कुरा गर्दै गरेको सुनेको थिएँ। अब नातिनीलाई यो गाउँमा नपढाउनु रे, सहरमा लगेर पढाउनु रे। मैले त यसो बुझ्दाखेरि बुहारी हामीलाई छोडेर सहरतिरै गएर बस्छ कि जस्तो छ।
ठिकै छ नि त, गाउँमा भन्दा पढाइ सहरमै राम्रो छ, नातिनीले राम्रोसँग पढ्न पाउँछ, उतातिर सबै कुराको सुविधा छ। अब हामी बुढाबुढी गाउँमै बसौँला, के भयो त? ल सुत अब, ढिला भइसक्यो, रात गइसक्यो।
मेरो छोरी कति ज्ञानी छ, मम्मीले भनेको सबै कुरा मान्छ।
मानिहाल्छु नि मम्मी।
हो, अब मेरो छोरीलाई सहरको नयाँ स्कुलमा भर्ना गर्ने वैशाखदेखि।
नाइ मम्मी, म त गाउँमै बस्छु हजुरबा हजुरआमासँगै।
गाउँमा त तिम्रो हजुरबा हजुरआमा जस्तो नपढेको नबुझ्ने मान्छे बस्छन्। हामी त अब सहरमा बस्नुपर्छ, उतै पढ्नुपर्छ। हस् छोरी, मेरो छोरी बुझ्छे, कति ज्ञानी छे। ल हिँड जाऊ, अब स्कुल जानुपर्छ।
नानीलाई स्कुल पुर्याएर आउँछु।
ल ल,
बाई बाई हजुरआमा, बाई बाई हजुरबा।
बाई बाई नानु। मैले भनेको थिएँ नि पहिला, मैले भनेको कुरो कस्तो लाग्यो? ए बुढोको बानीले हो नि, ठिक्क ठिक भयो अब।
अब के गर्छस् त? बुहारी सहर गएर बस्छु भनेपछि हामीले रोक्न सक्छौँ?
तपाईँहरू गाउँ बसेर धेरै काम नगर्नुहोस्। हस् त, अहिले बुवालाई फोन दिनुहोस् त।
ल बाबु ल, त पनि आफ्नो जिउको राम्रो ख्याल राख्नु है। ल बुवासँग कुरा गर। ल ल पाउनु बुवा फोन।
अँ भन बाबु।
बुवा, अनि तपाईँहरू त गाउँमै बस्छु भन्नुभएछ। बुवाहरूले भन्दै थिए तपाईँहरू पनि जानुहोस् न, सहरतिरै गएर बस्नुहोस्।
ठिकै छ नि बाबु, अब हामी गाउँघरमा जन्मेर हुर्किया मान्छे, हामीलाई गाउँै प्यारो लाग्छ। दुईजना बुढाबुढी यतै गाउँमा बस्छौँ, त चिन्ता नगर।
हस् बुवा, मेरो खाजा खाने टाइम सकियो, म पछि फोन गर्छु है हजुरलाई।
ए ल बाबु ल, त्यहाँ विदेशको ठाउँ जो पायो उसो झै झगडा नगर्नु, 10 तारिक कुना सुनाउँछन् यहाँ, राम्रोसँग विचार पुर्याएर बसेछ है।
हस् बुवा, धेरै दुःख नगर्नुहोस्, अहिले राखेँ।
ल ल,
अनि के भन्यो त छोराले?
के भन्नु नि, बुहारीले छोरालाई के भनिछ भने नि, हामी बुढाबुढी सहरमा बस्न मानेन, गाउँमै बस्छन् भनेर चाहिँ त्यही कुरो भने नि।
हामीलाई बुहारीले सर जाउँ बुवा आमा भनेको पनि छैन, अनि हामी जान्न पनि भनेको छैन। अनि तपाईँले यो कुरा छोरालाई राम्रोसित भन्नु पर्दैन?
किन भन्ने, भनेर के फाइदा? अब विदेशमा बस्या आफ्नो छोरालाई नचाहिँदो तनाव दिने, नातिनीको भविष्य बन्छ भने उसको आमा छोरी सहरतिरै बस्नु न, त हामी यही गाउँमा बसौँला।
हस् आमा, म अर्को शनिबार आउँछु, नानीको पनि बिदा छ। ल हस्, ल बाई।
मम्मी कोसँग कुरा गर्नुभएको अनि कता जाने कुरा गर्नुभएको?
मेरो आफ्नै आमासँग कुरा गरेको नि, मामा घर जानलाई अर्को शनिबार जाने है।
मम्मी कति मामा घर मात्र जानु, बरु गाउँको हजुरबा हजुरआमालाई भेट्न जाउँ न।
कति बाठी हुन्छ, चुप लाएर हिँड छिटो।
मन्दिरा बहिनी, ए मन्दिरा बहिनी।
ओहो, धनबहादुर दाई पो हुनुहुँदो रहेछ, धेरै समयपछि भेट भयो है दाई।
त्यही त नि, मैले पनि तिमीलाई चिन्नै गाह्रो पर्यो। अचेल कता बस्थ्यौ तिमी?
अचेल त म सहरमै बस्छु नि दाई, छोरी पढाउनलाई।
अनि ज्वाइँ साहब कता हुनुहुन्छ अचेल?
अहिले कतारमा हुनुहुन्छ, एक वर्ष हुन लाग्यो।
अनि तिमी अहिले कता हिँडेको?
ए नानीलाई लिन जाउँ भनेर स्कुलसम्म।
आउन त बस, म छोडिदिन्छु त्यहाँसम्म।
ए हस् दाई।
हेर मन्दिरा, यो धनबहादुरसित सङ्गत गर्नेलाई धनको कहिले खाँचो हुँदैन। थोरै ब्याज आउने बैङ्कमा लगानी गर्छौ कि धेरै ब्याज आउने ठाउँ लगानी गर्छौ, त्यो त तिम्रो विचार हो।
हुन्छ नि दाई, म पछि फोन गरौँला, अहिले नानीको छुट्टी भइसक्यो, ढिलो हुन्छ, जाउँ दाई।
ओइ पवन, तँलाई एउटा कुरा थाहा छ?
के कुरा होला त्यस्तो?
त्यो हाम्रो कम्पनीको हरि छ नि, त्यसको बुढी त सबै पैसा लिएर अर्कैसँग पो भागेछ। बिचरा हरि बौलाउन लागिसक्यो।
ओहो, के दशा आइपऱ्यो आज। अब त विदेशमा बस्नेहरूले डर नै मान्न पर्ने भइसक्यो भने।
हो नि यार, तर सबैको श्रीमती कहाँ त्यस्तो हुन्छन् र? कोही कोहीले गर्दा यस्तो विकृति आइरहेको छ।
तेरो कुरा पनि ठिकै हो, पतिव्रता भएर बस्ने महिलाहरूको पनि कमी छैन नि नेपालमा।
त्यो त हो, विदेशमा मात्रै पनि बस्नु हुँदैन। यसो वर्षमा एकचोटि छुट्टी मिलाएर त नेपाल त जानुपर्छ नि।
तैँले भनेको कुरा पनि ठिकै हो यार, म पनि अब छुट्टी मिलाएर नेपालतिरै जान्छु,
ह्या, तँ मात्रै के जान्छस्, म पनि जान्छु नि नेपाल। यसो बरु छुट्टी मिलाएर दुवैजना सँगै जाउँ न।
भइहाल्छ नि।
अँ कपडा धोइराखेको।
मम्मी मम्मी मेरो स्कुल ड्रेस कता राखिदिनु भएको छ?
ल ल आमा, अहिले राखिदिए, पछि कुरा गरौँला। कपडा धुँदैछु, नानीलाई फेरि स्कुल पठाउनु पर्ने। ल बाई।
मम्मी एउटा कुरा सोधौँ?
अँ भन, के कुरा?
मम्मी, तपाईँले किन मामा घरको आमालाई मात्र फोन गर्नुहुन्छ, यता गाउँको हजुरबा हजुरआमालाई कहिलेकाहीँ मात्र फोन गर्नुहुन्छ किन?
मामा घरमा त मलाई जन्म दिने मेरो बुवा मम्मी हुनुहुन्छ नि त छोरी।
त्यसो भए गाउँमा पनि त बाबालाई जन्म दिने आमा बुबा हुनुहुन्छ नि, नत्र तपाईँको बिहे बाबासँगै हुँदैन थियो नि मम्मी।
कति बाठी भएर बोल्छे, जा खाटमा छ ड्रेस रेडी हुँदै गर।
हेलो मन्दिरा, तिमी गाउँमा बाबा आमालाई फोन पनि गर्दैनौ रे र त्यति घरमा पनि जाँदैनौ रे। मलाई बाबा आमाले नभन्नु भए पनि मलाई माख्लो गरेर माइला काकाले भन्नुभएको।
फोन गरिरहेको छु, घर पनि कहिलेकाहीँ गइरहेको छु, नानीको पनि त स्कुल छ, छुट्टी मिल्नु पर्यो।
ल भयो, ढाँटिरहनु पर्दैन तिमीले मलाई, सबै थाहा भइसक्यो मलाई। तिम्रो बुबा आमा र मेरो बुबा आमामा के फरक देख्यौ तिमीले? आमा बुबाले गाउँघरमा सकि नसकी ऋण खोजेर मलाई यो ठाउँमा पठाउनु भएको थियो र पो तिमीले सहरमा आनन्दले बस्न पाएकी छौ। यो कुरा यति छिटै बिर्स्यौ तिमीले? अब म एक महिनापछि छुट्टीमा नेपाल आउँदैछु, अहिले राखेँ, ल बाई।
हुन्छ बाई।
ए बुवाले पो फोन गरिछ बा। हेलो।
हेलो बुवा, ढोक गरे?
ल भाग्यमानी भए। अनि के छ हालखबर?
आरामै छु बुवा।
नातिनीलाई कस्तो छ नि?
नातिनीलाई पनि ठिक छ, अहिले स्कुल गएकी छे। अनि आमालाई कस्तो छ?
आमालाई पनि ठिक छ, अहिले घाँस काट्न गएकी छ।
बुवा मलाई माफ गरिदिनुहोस्, पहिला मैले जे जस्तो व्यवहार गरे पनि सन्तानलाई गरेको एउटा गल्ती सम्झेर मलाई माफ गरिदिनुहोस्।
के को माफी नि बुहारी, कहिले काहीँ मान्छे हो, गल्ती त भइहाल्छ नि। बरु गाउँमा कहिले आउने हो?
तपाईँको नातिनीको छुट्टी हुने बित्तिकै छिटै घर आउँछु।
ए ल त ल ल राखिदिएँ है त।
हस् बुवा।
हेलो मन्दिरा बहिनी।
हेलो धनबहादुर दाई, कता हुनुहुन्छ तपाईँ? फोनै लाग्दैन तपाईँको।
होइन ए बहिनी, कति ल्याङल्याङ गरेको, म यतै सरतिर छु त। तिम्रो पैसा दिन्छु भनेपछि दिइहाल्छु नि म।
कहिले दिने? मुखले मात्रै दिन्छु भनेर हुन्छ?
दिन्छु के दिन्छु बहिनी, मलाई भोलिसम्मको त समय देऊ।
त्यस्तो भोलि त कतिवटा गइसक्यो दाई, म अब कुर्न सक्दिनँ।
कुर्न नसक्ने भए जेसुकै गर।
हेलो हेलो धनबहादुर दाई, हेलो, कस्तो फोन राखेको होला?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ।
हे भगवान, अब त्यत्रो पैसा डुब्ने भयो। मैले अब बुढोलाई के भन्ने होला? उहाँले परदेशमा बसेर दुःख गरेर कमाउनु भएको धन धेरै ब्याज आउने लोभले गर्दा सबै डुब्ने भयो। न उता गाउँघरमा सास ससुरालाई राम्रो गरेँ मैले, न त उहाँहरूलाई राम्रो सेवा नै गर्न सकेँ। बिचरा सकी नसकी आफ्नो एउटा छोरालाई विदेश पठाउँदा पनि सुख पाउनु भएन। यो सबै मेरै कारणले गर्दा हो। धिक्कार छ मलाई।
मन्दिरा, अब हामी यत्तिकै बसेर हुँदैन।
अनि के गर्नु त कविता? श्रीमानले विदेशमा रगत र पसिना बगाएर कमाएको पैसा हामीले धेरै ब्याज खाने लोभमा डुबाइहाल्यौँ।
हाम्रो दुःखको धन त्यत्तिकै खेर कहाँ जान्छ र मन्दिरा?
अब त्यो पैसा पाउने हो कि नपाउने हो कुनै टुङ्गै छैन। बिचरा तोरिता पनि धनबहादुरले पैसा खाइदिएर अहिले डिप्रेसन भएर बसेकी छे।
तिमी किन आत्तिन्छौ? कस्तो कस्तो अपराधीलाई त नेपाल प्रहरीले सजिलैसँग समातेको छ। बरु ढिला नगरिकन प्रहरीकोमा उजुरी दिन जाउँ, बुझ्यौ तिमीले?
ठिक भन्यौ कविता, बरु त्यसै गरौँ।
म्याम, हामी बर्बादै भयौँ। मेरो श्रीमानले विदेशबाट पठाएको 6 लाख रुपियाँ सबै खेर गयो।
हो म्याम, धेरै ब्याज आउने लोभमा धनबहादुरलाई सबै पैसा दियौँ हामीले। मेरो पनि 5 लाख फसेको छ र मेरो साथी रिताको पनि 7 लाख फसेको छ। अहिले धनबहादुर सम्पर्कमै छैन।
हेर्नुहोस्, तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूले त्यत्रो दुःख गरी जम्मा गर्नुभएको धन कहीँ जाँदैन। बरु त्यो धनबहादुरसँग पैसा लिए दिएको कुनै सबुत प्रमाण राख्नुभएको छ कि छैन?
धनबहादुरलाई पैसा दिएको कुनै प्रमाण त छैन म्याम हामीसँग, तर उसले दिएको चेक चाहिँ मसँग छ।
हो म्याम, उसको खातामा पैसा नभएर 3 चोटि चेक बाउन्स भइसक्यो।
आज चेक ल्याउनु भएको छ त?
छ म्याम।
छ म्याम।
त्यसो भए तपाईँहरू नआत्तिनुहोस्। बरु त्यो धनबहादुरको बारेमा केही जानकारी भए अथवा फोटो, सम्पर्क नम्बर वा अरू केही जानकारी भए हामीलाई दिनुहोस्। ठिक छ, तपाईँहरू ढुक्क भएर जानुहोस्। हामी चाँडै नै धनबहादुरलाई पक्राउ गर्नेछौँ अनि तपाईँहरूलाई खबर गर्नेछौँ।
हस् म्याम।
हस् म्याम।
तपाईँको 27,000 भएछ।
सर मेरो पनि हेरिदिनु पायो भने त्यो हिसाब कति भएछ?
तपाईँको नाम के हो?
नमस्ते सर, तपाईँ धनबहादुर होइन?
नमस्ते, म नै हो धनबहादुर। के काम ल्याउनु भयो?
सर, तपाईँले राम्रो ब्याजमा पैसा लगानी गर्नुहुन्छ भन्ने सुनेको थिएँ, त्यही भएर आएको। मसँग नि 4-5 लाख रुपियाँ छ, त्यतिको लागि के ब्याङ्कमा राख्नु, लगानी गरिदिनुहुन्छ कि?
भइहाल्छ नि, तपाईँ सही ठाउँमा आउनुभएछ। यो धनबहादुरसित सङ्गत गर्नेलाई धनको कहिले खाँचो हुँदैन।
मलाई सबै कुरा राम्रोसँग थाहा छ। सबिता र मन्दिराजीले सबै कुरा भनिसक्नुभयो।
तपाईँ को हो र?
म सही दिनेश कँडेल। असाब, टोलीभित्र लिएर आउनुहोस्। धनबहादुर भन्दै ठग्दै हिँड्ने होइन, अब धनबहादुरलाई धनको खाँचो पर्छ कि पर्दैन थाहा हुन्छ।
सर, मलाई छोडिदिनुहोस्, बरु म तपाईँलाई 5 लाख रुपियाँ दिन्छु।
तपाईँ मलाई उल्लु बनाउन खोज्नुहुन्छ? असाब, उहाँलाई लिएर हिँड्नुहोस् त।
आउनुहोस् जाउँ।
सर हाम्रो पैसा चाहिँ के हुन्छ? उहाँलाई धेरै पैसा दिएका छौँ हामीले।
तपाईँहरू नआत्तिनुहोस्, प्रहरी कार्यालयमा सम्पर्क गर्नुहोला। सर जय नेपाल। हामीले खोजेको धर्मेश र धनबहादुर एउटै व्यक्ति रहेछ।
धनबहादुर उर्फ धर्मेशजी, यो दुवै नाम तपाईँकै होइन त?
हो हजुर, यो दुइटै नाम मेरो हो।
अनि अहिलेसम्म कतिजनालाई ठग्नुभयो?
हजुर, मलाई एकचोटिलाई माफ गरिदिनुहोस्, म सबै कुरा भन्छु हजुरलाई। मैले अहिलेसम्म जतिजनालाई ठगेँ नि तिनीहरूको पैसा सबै फिर्ता गरिदिन्छु।
अब फिर्ता गर्दिनँ भनेर पनि कहाँ सुख पाइएर धनबहादुर उर्फ धर्मेशजी, तपाईँलाई माफी दिने कि कानुनी कारबाहीमा लाने भन्ने कुरा कानुनको हातमा छ। असी साहब, उहाँलाई आवश्यक कानुनी प्रक्रियाको लागि लैजानुहोस् अनि सबिता र मन्दिराजीलाई फोन गरेर अफिसमा बोलाउनुहोस्।
हस् सर, हिँड्नुहोस् तपाईँ।
दर्शकवृन्द, कतै तपाईँहरू पनि यसरी नै आफ्नो वैदेशिक रोजगारीबाट कमाएको पैसा विभिन्न प्रलोभनमा परी गुमाइरहनु भएको त छैन? याद गर्नुहोस्, तपाईँका आफन्तहरू विदेशमा दिन र रात नभनी रगत र पसिना बगाइरहेका छन्। यसरी कमाएको पैसा सही ठाउँमा लगानी गर्नुहोस् र सुरक्षित राख्नुहोस्। यदि तपाईँको टोल छरछिमेकमा पनि कुनै पनि किसिमको आपराधिक घटना घटेको वा हुन गइरहेको छ भन्ने लागेमा तुरुन्तै प्रहरीलाई 100मा खबर गर्ने बानी बसाल्नुहोस्। तपाईँ हामीलाई सूचना दिनुहोस्, हामी तपाईँलाई सुरक्षा दिनेछौँ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
दिँदै सबैलाई सुत्दैन आफू कहिल्यै।
सुत्न दिँदै सबैलाई सुत्दैन आफू कहिल्यै।
बाढी पहिरो भूकम्पमा पुगेको हुन्छ